नमस्कार। गौरादहको बजारैमा माया हाम्रो बसो, कसो गरी भुल्ने होला मन उडी गयो। 2037 सालमा सीताराम ताजपुरियाले रेडियो नेपालमा रेकर्ड गराउनु भएको यो गीत नै गौरादहका लागि एउटा पहिचान बन्यो। दूरदराजको एउटा सानो गाउँ, तर गीत सङ्गीतमा टपक्क त्यो उन्यो भने कति विश्वव्यापी बन्ने रहेछ भन्ने कुराको सन्दर्भ चाहिँ सीताराम ताजपुरियालाई र गौरादहलाई जान्छ। उही सीताराम ताजपुरिया जो 2037 सालदेखि रेडियो नेपालमा काम गर्नुभयो र अवकाशको जिन्दगी फेरि आफ्नै कर्मथलो अथवा जन्मथलो गौरादै फर्किनुभयो। गौरादहको सीताराम ताजपुरियाकै कर्मथलोमा हामी आइपुगेका छौँ। गौरादहको बजार अथवा डिपु चोकबाट करिब 1 किलोमिटर दक्षिणमा यो ठाउँ आइपुगिन्छ। अहिले त यो ठाउँको नाम नै सीताराम ताजपुरिया चोक रहेको छ। हाम्रो छायाकार फिदातो चुडालले तपाईँहरूलाई देखाउनु पनि हुन्छ केही समयमा। हामी सीताराम ताजपुरिया र उहाँको अर्धाङ्गिनी श्रीमती लक्ष्मी ताजपुरियासँग साक्षात्कार गर्दैछौँ। स्वागत छ सीताराम दाई, नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँलाई सम्पूर्ण गौरादहवासीका तर्फबाट गौरवपूर्ण अभिवादन।
हजुर, धन्यवाद।
हामीलाई गौरादहका भन्ने बित्तिकै एउटा अर्को परिचय दिनै पर्दैन क्या, चिनाउनै पर्दैन। सीताराम ताजपुरियाको यो गीत भनेर प्रशस्त रूपमा चिनिनुहुन्छ। अन्तर्राष्ट्रियकरण भएको छ गौरादह। कसरी जन्मियो यो गीत?
अब यो गीत त अब पहिला स्कुल पढ्दाखेरि गीत गाउँथेँ, अरू अरू गीतहरू गाउँथेँ, तर यो चाहिँ कसरी बन्यो मलाई पनि थाहा भएन। राम्रो हो।
आफै रचना गर्नुभयो?
होइन, मेरो त आफ्नै हो, तर म दाई सम्झेर मैले दाईको नाममा भन्नाले भीम विराग अधिकारीको नाममा इलामको, अनि दाई अहिले हुनुहुन्न, बित्नुभयो अधिकारी दाई, त उहाँको दाई मेरो दाई धर्म दाई बनायो उहाँलाई, त्यसले गर्दाखेरि उहाँ बित्नुभयो, अनि उहाँको नाममा अहिले त्यो गीत राखेको छु।
ए, गीतकारको नाम चाहिँ उहाँ, सङ्गीत चाहिँ तपाईँ आफै?
गीत आफ्नै।
भाउजू, अनि कतिको मान्छेहरू भेट्न आउँछन् अहिले उहाँलाई?
भेट्न त आइरहनुहुन्छ।
आउँछन् होइन? के भन्छन् भेट्ने? अधिकांश कस्ता मान्छे आउँछन्?
होइन भन्दाखेरि सर्वसाधारण भन्दा नि माथि सबै आउनुहुन्छ। हिजो पनि आउनु भएको थियो, के इठौडाबाट आउनु भएको थियो।
इटाराबाट।
दिन खाली हुँदैन, एकजना एक ग्रुप दुई ग्रुप भए पनि दिन काट्न दाजुलाई सजिलै हुन्छ। त्यति हो, आइरहनु
बाहिरबाट कसै झापामा हुने राष्ट्रिय कार्यक्रम लिएर आएका छन् भने कलाकारहरूले सकेसम्म यो बाटो पर भने बाटो बिराउँदैनन्।
बिराउनु हुन्न, बिराउनु।
अब जस्तै इन्द्रेणी कृष्ण कणेलले,
कृष्ण कँडेल पनि 3 चोटि आउनुभयो, यही आँगनमा कार्यक्रम गर्नुभयो, प्राय आइरहनुहुन्छ।
अनि अन्तिममा त दिलीप भण्डारी ए रायमाझी पनि आएको थिए।
अर्को पटक चाहिँ दिलीप रायमाझी पनि आउनुभएको थियो, आइराख्नुहुन्छ।
हो,
अब आउने चाहिँ निखिल उप्रेती आउनेवाला छ।
मेरो घर गौरादह भन्ने थाहा थियो?
होइन, आयो त, आयो सबै। अब राजेश हमाल पनि आए, जेबी टुरे दाई पनि आउनुभयो, अनि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, उहाँहरूले त जति आए उहाँहरूले त के भन्नुहुन्थ्यो भने मेरो जन्मघर फुसको घर थियो कि यो घरको पछाडिपट्टि, तर दाईको बाँडफाँडमा पऱ्यो त्यो फुसको घर, म जन्मेको घर पछाडिपट्टि।
पछाडिपट्टि हो। पछाडिपट्टि थियो। हजुर।
अनि यस्तो घर, ऐतिहासिक घर भाइ, ताजपुरिया भाइ, यो ऐतिहासिक अब नभत्काउनु है, यसलाई राम्रोसँग राख्नु, जगेर्ना गर्नु।
जगेर्ना गर्नु। अहिले छ त्यो घर?
भत्काएर
दाजुको भागमा पर्नुभयो
ए,
दाईको भागमा परे, भत्काएर लगिहाले।
सीताराम ताजपुरिया चोक चाहिँ कहिलेदेखि नाम रहेको यो?
यो के अरे वैशाख
71को,
2071 साल।
71 भुइँचालो कहिले आएको थियो?
72।
72
त्यही त वैशाख 72कै हो,
ए ए
ठुलो भुइँचालो आएको थियो।
72 सालमा वैशाख 12।
72को त हो नि वैशाख। हामी चाहिँ वैशाख 1 गते यो उद्घाटन गर्नुभएको।
ए, उद्घाटन।
अनि उद्घाटन गरिदिनु भयो उसले, के अरे सबै पार्टीका मान्छेहरू आएको थिए, तर उद्घाटन गर्ने चाहिँ दीपक कार्की।
नेताहरू सबै आउनुभएको थियो,
संविधान सभा सदस्य यो ठाउँको।
त्यतिखेर हुनुहुन्थ्यो नि त।
अब गौरादहको बजार एकखेप सुनौँ न। अब हजुरको हातमा मादलु पनि छ,
हजुर, हस्। पुरा कि
कति गाउन सहज हुन्छ?
होइन, जे भन्नुहुन्छ त्यही पुरै।
पुरै गाइदिउँ त्यसो भए।
गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। मेलापात जाँदा हामी गाउँछ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। मेलापात जाँदा हामी गाउँछ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। बिर्सिएर घरबार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। बिर्सिएर घरबार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, मन उडी गयो, मन उडी गयो, मन उडी गयो। धन्यवाद।
विधिवत रूपमा रेकर्ड भएको चाहिँ 37 सालमा, तर गाउन त स्कुलदेखि नै गाउनु भएको छैन, जनता माविमा पढ्नु भयो 33 सालको एसएलसी।
होइन, त्यो त स्कुलबाटै हो, जनता जमाबीमा। हजुर, ए 33
33 हाम्रो बुवाहरूभन्दा अगाडिको हुनुहुँदो रहेछ नि।
हो।
हाम्रो बुवा सायद 37को एसएलसी होला, 37कै 38को हो।
ए ए ए
33को एसएलसी भनेपछि दीपक कार्कीजीहरू पनि 33कै हो।
हो।
ए, एउटै ब्याच हो। को को थियो?
अग्नि खरेल, अग्नि खरेल पनि हो, अग्नि खरेल
अग्नि खरेल हो। यो जमाबीका त एकदमै सबै ब्याचका चर्चित मान्छेहरू छन् है।
आमै खोकार खोकार मान्छे।
अरू को को छन् तपाईँहरूको ब्याचका?
ब्याचकाहरू पनि छन् तर चर्चित त्यति छैन।
त्यति छैनन् होइन। अनि अरू पछि 34-35काहरू।
अब
अहिलेका न्यायाधीश कुमार रेग्मी कति सालका हुन्?
कुमार रेग्मी त धेरै पछिका, पछि
पछिका हुन्, 39तिरका होलान्। अनि माधव रेग्मी राष्ट्रिय सेवा के अरे उसको अध्यक्ष लोकसेवा आयोगका।
लोकसेवाको झनै झनै ऊ पनि पर्छ।
शिवमया तुमाम्फेहरू त धेरै पछिका हुन्, हिक्मत कार्कीहरू,
हो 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 हो
टिकाराम भट्टराईहरू त पछिका हुन्
हो हो। अनि घनश्याम भट्टराई बर्गासीका।
हो। यो गीत चाहिँ कसरी जन्मियो? तपाईँ गौरादहको भएका कारणले यसप्रतिको सम्मान स्वरूप?
होइन, म चाहिँ अब गीत गाउँदै जाँदाखेरि अब दाइलाई भने, अधिकारी भाइ दाइलाई, दाइ एउटा गीत तयार गरिदिनु न, अब पहिलो गीत राम्रै गरेर गाउनु पर्ला भनेर चट्टसँगले उहाँ तयार गरिदिनु भयो। अनि यसको एरेन्ज गणेश परियार दाइ गर्नुभयो। नभन्दैमा अब यही गीतले गर्दा, गौरादहको बजार गीतले गर्दाखेरि अनि अन्तिममा अब मेरो अनुहार पनि राम्रो छैन, मेरो नाममा एक धुर जग्गा पनि छैन, अनि यही गीतले गर्दा लक्ष्मी ताजपुरियाको
यो कसको नामको? ए, एउटै त हो, अर्धाङ्गिनी।
त्यसले गर्दाखेरि अब यही गौरादहको बजारले गर्दाखेरि र अब अनुहारै राम्रो भए त कमसेकम पत्याउनु हुन्थ्यो राजा वीरेन्द्रले, तर यही गीतले गर्दाखेरि राजा वीरेन्द्र पनि मन पराउनु भयो।
तपाईँको रेडियो नेपालको यात्रा चाहिँ कति भयो? सायद यो ताजपुरिया समुदायको त पहिलो पात्र होला।
पहिलो पात्र हो।
नेपाली राष्ट्रिय गीत गाउने पनि यस अगाडि थिएनन् होला करिब करिब।
करिब करिब पुरानो कलाकार चाहिँ थियो, थियो।
ए,
अनि बुढाबुढी हामी चाहिँ एउटा पहिला के अरे गणतान्त्रिक गीत पनि गाएका छौँ।
अनि लक्ष्मी ताजपुरियाले चाहिँ कतिवटा गीत गाउनुभएको छ?
होइन, ऊ आफ्नो ताजपुरिया भाषाको चाहिँ गाएको छ।
कति राम्रो। लु त ताजपुरिया त सुन्नै पर्यो, झन् राम्रो। आफ्नो मौलिक रैथाने र मातृभाषाको गीत त सुन्नु पर्यो नि।
ए के अरे लु लु के अरे चिल्का चिल्का
दुईजना अहिले रतुवाला दिमाग लागेको
ल
तपाईँ
दुईजनाले।
दुईजनाले रतुवाला दिमाग।
कुन हो के?
रतुवाला दिलो
चिल्का चिल्का।
घरमा कुन भाषामा गफ गर्नुहुन्छ?
मुनि गिदामा।
घरमा कुन भाषामा कुरा गर्नुहुन्छ? ताजपुरिया हो, गर्नुपर्छ, आफ्नै भाषामा गर्नुपर्छ, बिर्सिन्छ फेरि।
ताजपुरिया।
सन्तान चाहिँ भएनन् है?
भएन, हो।
इच्छा नगर्नु भएको?
होइन, अब इच्छा पनि नगरेको।
सुनौ।
कुन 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 गीत हो? ओगे रतुवाल दित माछ लागि छे गे, ओइ मोर प्याल लए चल गे, रतु हाय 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 बेस। ओगे गौरिया लोदित माछ लागि छे गे, ओइ मोर प्याल लए चल गे, धुरा बाबरी छटा हाय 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 बेस। ओगे किस्नी लदित माछ लागि छे गे, ओइ मोर पेल लए चल गे, लोकला बारी धुरा बाबरी छटा हाय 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 बेस, हाय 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 बेस, हाय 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 बेस। धन्यवाद।
यसको नयाँ वर्षमा माछा मार्न जाने कार्यक्रम
कार्यक्रम यो जाउँ अब यो नयाँ वर्ष लागिसक्यो, यो किस्ने
अर्थ के हो यो? किस्ने खोलामा माछा मार्न जाउँ। अलिअलि त मैले पनि बुझेँ।
किस्ने खोला पनि जाउँ, गौरिया खोला पनि जाउँ, रतुवा खोला पनि जाउँ, ल्याउँ।
माछा मारौँ,
अनि हजुर, पर्वको गीत, नयाँ वर्ष सिरुवा भन्छ, पाबनी,
यो पर्वको गीत जस्तो सिरुवा
वैशाख 1 गतेको,
वैशाख 1 गतेको।
कतिवटा गीत गाउनुभयो दाइले?
त्यही त अघि भन्यो त, ऊ के अरे 200
200 नागो है,
चान्चुन।
अर्को चर्चित गीत छिटको सारी चौबन्दी चोली राई, त्यो पनि बडा चोटिलो लाग्छ मलाई।
हो, त्यो पनि, त्यो त फेरि काङ्ग्रेसको अधिवेशन कलबरगुडीमा हुँदाखेरि 10औँ होइन 9 कि 10औँ अधिवेशन भएको थियो
47 सालमा।
10औँ हो कि क्या हो,
प्रजातन्त्र पुनर्स्थापनापछि भएको
हो हो। अनि यो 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 छिटको साडीमा गीत गाउने नाच्ने चाहिँ के अरे बासु रिसाल, कृष्णप्रसाद भट्टराई।
ए लु सुनौ त, कृष्णप्रसाद भट्टराईले नाचेको गीत त। कलाकार त कसैको हुँदैन नि त होइन? एमालेको कार्यक्रममा पनि गाइयो, कङ्ग्रेसमा पनि गाइयो, छैन।
कसैको भेदभाव छैन।
अहिले रासोपाकामा पनि गइयो होला?
अहिलेसम्म गएको छैन।
गएको छैन।
छैन।
अब बोलाउला।
अब गाउँ बोलाउनु। छिटको साडी चौबन्दी चोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली डाकैमा यार्लिङ कानैमा, झम्के फुली डाकैमा यार्लिङ कानैमा, साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, छाया चौतारी तिम्रो हाम्रो के साह्रो मिल्ने दौतेरी, तिम्रो हाम्रो के साह्रो मिल्ने दौतेरी, छिटको साडी चौबन्दी चोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, मोहनी त्यो लजालु बोलीमा,
चुल्ठी कपालमा
है झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा, असारमा भेटी लाउँदा हामी बाउसे हुँदा, हले गरौँ रोपाइ गर्दा हिलो छ्यापी खेल्दा, साँझ असारमा बेठी लाउँदा हामी बाउसे हुँदा, खले गरौँ रोपाइ गर्दा हिलो छ्यापी खेल्दा, सिमसिम पानीमा के साह्रो रमाइलो जिन्दगानीमा, के साह्रो रमाइलो जिन्दगानीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा। धन्यवाद।
स्वर परीक्षा कसले लिएको थियो 37 सालमा?
37 सालमा नातिकाजी पनि हो, तारादेवी पनि हो, शिवशङ्कर पनि हो, र अर्को के अरे राम थापा।
त्रिदेव
राम थापा।
राम थापा पनि, ए लोक भकाले। अनि पहिलो गीत नै कुन गाउनुभएको थियो?
पहिलो गीत लोकगीत के अरे धानको बाला सुनौली खेतैमा, ससियार डोको नाम्लो कोदाली काँधैमा, हे दाजै कोदाली काँधैमा। यो चाहिँ राम थापा दाइले लिनुभयो।
ए
अनि आधुनिकमा चाहिँ तारादेवी, शिवशङ्कर अनि नातिकाजी।
नातिकाजी। त्यति बेला चाहिँ कुन गाइयो?
त्यतिखेर म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ, म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ।
आफ्नै गीत हो कि मौलिक कि अर्काको गीत गाउनु पर्यो?
आफ्नै हो, आफ्नै हो।
अनि पास चाहिँ दुइटैमा हुनुभयो कि?
दुइटैमा भए, दुइटैमा भए बकाइदा छ।
दुइटैमा पास हुनुभयो। तर तपाईँको चाहिँ स्वर त्यसको रुझान चाहिँ लोकमा बढी छ भन्नुभयो राम थापाले।
होइन, दुइटै बराबरै छ, तर जे होस् राम जे होस् लोकले चिनायो।
चिनाउन चाहिँ लोकले चिनायो। अनि त्यस पछाडि पहिलो रेकर्डिङ गरेको गीत चाहिँ गौरादहको बजारैमा।
लोक आधुनिकमा चाहिँ सुनसान रात बितिरहन्छ, आउँछन् धेरै यादहरू।
स्वर परीक्षा पास गर्नु नै जागिरे हुनु त होइन।
होइन, यस्तो भयो, संयोग मिल्यो।
ए
अब म भन्न पनि गएँ, हजुर म त्यतिखेर म भन्नै पर्छ मैले यो कुरा चाहिँ, जस्तै अब जागिर सागिर थिएन, अनि लगन खेल होइन लगन टोल, एउटा नेवारको घरमा जुठो थाल मोल्नेमा म पेट भत्तु म बस्न पुगेँ, केही तलब सलब नदिएको।
अनि काठमाडौँ चाहिँ कहिले हिँड्यो यहाँबाट, गौरादहबाट?
यहाँबाट गौरादहबाट त 37 सालमा। अनि
कसले जाउँ भनौँ कि अब काठमाडौँ जानुपर्छ भनेर?
होइन, अब म चाहिँ होइन यसरी अलमल्ल अब ल्याङल्याङ गरेर नबस्ने, अब पञ्चायतकालमा पञ्चायतमा गएर अब बिन्ती बिसाएँ, अब के भन्नु सिफारिस पनि बनाउन लाएँ। सचिव त्यतिखेर गोविन्द बहादुर खड्काजी हुनुहुन्थ्यो, प्रधान पञ्च नरबहादुर डिठा हुनुहुन्थ्यो, नरबहादुर डिठा बस्नेत।
हो, नरबहादुर दिट्ठा, उहाँ त 20 वर्ष प्रधान पञ्च हुनुभयो नि यहाँको।
अनि त्यहाँ त्यसले गर्दाखेरि अनि
उहाँको छोरो पछि 5 वर्ष रजत जयन्ती मनाउनु भयो नि, रजत महोत्सव
अनि त्यसले गर्दाखेरि अनि पैसा पनि 125 रुपियाँ सहयोग गरिदिनु भयो डिठा साहबले।
डिठा साहबले।
अनि घरमा आइपुगेँ, आउँदाखेरि अब कसैले के भन्यो भने है यो त कमसेकम गाउँघरको पो भयो त हौ, जिल्लाबाट लिएर सिफारिस लिएर जान, उचालिदिए मलाई। अब कहिले बिहान होला र कहिले बिहान होला र अनि चन्द्रगढी जाउँ भनेर त्यतिखेर अब लीला प्रसाद के अरे पाठ होइन, लीला प्रसाद पाठ होइन, अञ्चलाधीश हुनुहुन्थ्यो के अरे
सिफारिस लेखिदिनु भयो।
सिफारिस। अनि दानबहादुर साई सिडिओ, अनि त्यतिखेर कस्तो विषय हो, अच्छा होस्, त्यतिखेर त्यसले गर्दाखेरि अनि उहाँले पनि
ए खैर जे होस्, त्यो 37 सालकै कुरा हो। अनि त्यो 4 वर्ष चाहिँ कहाँ अल्मलिनु भयो? 33देखि 37सम्मको 4 वर्ष चाहिँ
होइन काठमाडौँमै अल्मल्ली।
ए काठमाडौँ जानुभएको थियो, तर गीत गाउनुपर्छ, रेडियो नेपाल जानुपर्छ भन्ने चाहिँ त्यसरी लाग्यो। अवकाश भएर आएपछि कति वर्षमा, कति सालमा अवकाश हुनुभयो?
अब 4-5 वर्ष, 5 वर्ष जति भयो।
5 वर्ष भयो होइन? अनि किन तपाईँले अब काठमाडौँमा त्यत्रो लामो सरकारी जागिरे भएको होइन, रेडियो नेपालमा उहीँ पनि त बस्न सकिन्थ्यो नि काठमाडौँ, किन गौरदै फर्किनु?
सकिन्थ्यो, तर मलाई मन परेन, राम्रो लागेन मलाई। अब किनभने म गाउँघरको मान्छे हुँ कि, त्यसले गर्दाखेरि सहर मन पराउँदैन, मन पर्दैन।
सायद सहरमा भएको भए कुनामा थन्केर बस्नु पर्थ्यो होला, त्यहाँ हजारौँ गायकहरू छन्, साना ठुला नयाँ पुराना गरेर त्यसमध्ये एउटा भिडमा मिसिन्थ्यो होला।
हो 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 हो।
गौरादहमा आएपछि हाई हाई भयो, अझ सम्मान पनि बढ्यो, सीताराम ताजपुरिया आफ्नै ठाउँमा फर्कियो,
अब सम्मान त अब राजालाई समेत मलाई सम्मान गरे, वीरेन्द्र राजा
तकमा पाउनु भएको छ
तकमा पाएको छु। अनि गोर्खा
गोर्खा दक्षिण
गोर्खा दक्षिणमा।
दक्षिण बाबु, अनि अर्को शङ्कर पोखरेलले कहिले 66 सालमा सुनको पदक दिनुभयो 2 तोलाको।
उहाँ के हुनुहुन्थ्यो?
ओ सञ्चार मन्त्री
सञ्चार मन्त्री हो। सञ्चार मन्त्रीले भन्नु पर्यो, पात्रको नाम भन्नु भएन।
हो।
पात्रको नाम भन्दा त एउटालाई यो पार्टीको रहेछ, एउटालाई यो पार्टीको रहेछ भन्ने ठान्छ, त्यो त राज्यले दिएको हो नि त तपाईँलाई, होइन?
हो, राज्यले दिएको नि त 66 सालमा।
अहिले अब के समस्या भएर हो आँखा देखिँदैन होइन?
होइन, आँखा नदेख्ने कारण चाहिँ अब प्रेसर सुगरले गर्दा अनि देख्नै छोडेँ।
ए कति वर्ष भयो?
अब त्यस्तै मोटामोटी 4 वर्ष।
उहाँको दैनिकी कस्तो हुन्छ भाउजू, कसरी? अब तपाईँ त पुरै सहारा हुनु पर्यो, लठी नै हुनुभयो तपाईँ त, आँखा नदेख्ने भएपछि।
होइन, लट्ठी नै उही हो सबभन्दा ठुलो कुरो। अब दमौका अब त्यहाँ सम्मान छ, अब उही लिएर जाने अनि लाने ल्याउने उनीहरू नै गर्छन् क्या।
कसरी चल्छ उहाँको दैनिकी, के छ भाउजू?
करेसाबारीमा बेला बेलामा
अब कहिलेकाहीँ यसो मादल बजाउनुहुन्छ, मोबाइल सुन्नुहुन्छ, मान्छे आयो भने एकछिन रमाइलो गर्नुहुन्छ, अनि त्यतिकैमा दिनचर्या बितिरहेछ। कहिलेकाहीँ कार्यक्रमहरू हुन्छन्, सम्मान बोलाउँछन्, त्यहाँ बोलाएको ठाउँमा जानु पर्यो, त्यति हो।
मलाई लिएर।
अन्त्यमा हामीलाई हेरिरहने दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
आह्वान म यो भन्न चाहन्छु कि अब उत्ताउलो पाना गीतलाई नबिगारेर गाइदिनु होला, अब राम्रो गीत गाइदिनु होला। अब लोकबेसका गीतहरू अब हाम्रो गीत गाउनु परोस्, नराम्रो। अब यहाँ त यस्तो यस्तो गीतहरू भइसक्यो कि अब यो त गीत सुन्यौँ, अब फेरि पनि यो गीत नआओस्, सुन्न पनि नपरोस् भन्छु म चाहिँ। राम्रो राम्रो गीतहरू छन् पनि, तर राम्रो गीत आफ्नो संस्कृतिलाई जगाउनको लागि गाइदिनु होला, यही भन्न चाहन्छु।
हस्, यहाँहरूको दीर्घ जीवन, स्वास्थ्य जीवन र सुखद दाम्पत्य जीवनको पनि हामी शुभकामना व्यक्त गर्छौँ।
हस् हस्, धन्यवाद।
हस्।